होइन कि यस्तोलाई त कुट्ने हो नि, यस्तोलाई त मार्नै पर्छ क्या, यस्तोलाई त त्यस्तो गर्ने त बच्चालाई।
आफ्नै छोरी समानकी बालिका, छोरी पनि नभनौँ, आफ्नै नाति नातिना समानको बालिकालाई चक्लेटको प्रलोभन देखाएर बलात्कार गर्ने प्रयास गरेका यी व्यक्ति यति बेला सामाजिक सञ्जालमा आलोचनाका पात्र बनेका छन्।
तैँले चिनेको छस् त्यसलाई? भाग्न खोजेको भने म एक्लैलाई देखेर भाग्न खोजेको हो कि होइन? त त्यस्तो बच्चालाई तेरो छोरीको भन्दा नि सानो उमेरको है
पेप्सी खोलामा घटेको यो घटना बालिकालाई चक्लेट खुवाएर चक्लेटको प्रलोभनमा रोडको नजिकै सामान्य झ्याङमा लगेर बलात्कार गर्ने प्रयास गरिरहेका यी वृद्ध, उमेरले अन्दाजी 50 वर्ष लाग्ने यी वृद्धलाई स्थानीयले पक्राउ गरेका हुन्।
होइन। अनि यसो हेरेको ऊ यो तितोपाती हो कि होइन, यसो उ गरेको कराएको जस्तो लाग्यो क्या। यसो हेरेको त ल बच्चालाई त कहाँ राखिरहेको छ यो, भाग्न खोजेको त्यो उसलाई नभनेको भाग्थ्यो भने एक्लै भएको भए मलाई।
स्थानीयले रङ्गेहात पक्राउ गरेपछि उनले आफ्नो गल्ती इन्कार गरेपछि हातपात समेत भएको थियो। स्थानीयले उनलाई अहिले प्रहरी सामु बुझाएको छ। उनी को हुन्, उनको घर कहाँ हो र उनको पेसा के हो र नाम के हो, उनको सम्पूर्ण जानकारी सहितको भिडियो हामी यहाँहरूमाझ फेरि प्रस्तुत गर्नेछौँ। तबसम्मका लागि हामीलाई सब्सक्राइब गरी प्रतीक्षा गर्नुहोला। बोकेको एउटा युवाले 15-16 वर्षीय युवतीलाई अर्थात् बालिकालाई बलात्कार गर्छ अनि आफूले गरेको करतुत ढाकछोपका लागि ज्यान मार्ने धम्की दिन्छ।
यस्तो हो त, यत्रो सानो बच्चा बिचरा पुरै मैले लाइभ देखेको भने म मेरो पसलको लागि तितोपाती लिन आएको क्या म यहाँ।
यो घटना सामान्य नै मानौँ, तर गाउँलेहरूले त्यही बलात्कारीलाई सजाय बापत 500 रुपियाँ जरिवाना तिराउँछन् र बलात्कृत हुने युवतीले अर्थात् बलात्कृत हुने बालिकाले 500 रुपियाँ आफ्नो क्षतिपूर्ति पाउँछिन्। सुन्दै अनौठो र लाजलाग्दो, घिनलाग्दो यो घटना। सम्पूर्ण जानकारीको लागि कृपया छोटो छ भिडियो पुरा हेरिदिनुहोस्।
500 रुपियाँ हरियो पातमा बहिनी होस् मैले माफी मागेर दक्षिणा दिएको।
घरायसी कामधन्दाको क्रममा मेलापात गएकी अर्थात् गहुँ पिस्न घट्टमा गएकी किशोरीलाई 20 रुपियाँ दिने प्रलोभन, पैसाको प्रलोभन, 20 रुपियाँ भन्दा पनि पैसाको प्रलोभन देखाएर बलात्कार गर्छ अनि अपराधीले घर परिवार तथा अन्य कसैलाई भनिस् भने तेरो ज्यान लिन्छु भनेर धम्की दिन्छ। तर किशोरीलाई असह्य पीडा भएपछि घर परिवारलाई भन्न डराए पनि आफ्ना साथीभाइहरूलाई आफूलाई राजेन्द्र बोहरा नाम गरेको व्यक्तिले गरेको दुर्व्यवहार अर्थात् गरेको क्रियाकलाप बताएपछि घटना बाहिरिन्छ।
गहुँ पिस्न भनेर घट्टामा गएकी थिइन्। त्यही मौका छोपेर नानीलाई 20 रुपियाँ दिन्छु त मलाई करणी गर्न दे भनेर लोभ लालचको कारणले उसलाई त्यस्तो कुटपिट गरेको, अब घाँटीमा चुन्नी सुन्नी बाँधेको अनि मुखमा बुझो सबै राखेर अब त्यस्तो गरेको करणी गरेको रहेछ। अनि बेलुका घरमा आउनुभएको थियो।
बझाङ जिल्लामा भएको यो घटनामा अपराधी मानिएका अर्थात् बलात्कारी मानिएका राजेन्द्र बोहराले बझाङ जिल्लाको खिक्ला गाउँमा मैले यौन शोषण नगरेको कुनै पनि युवती छैनन् भनेर समेत उनले अभिव्यक्ति दिने गर्थे। त्यति मात्र होइन, उनले आर्थिक प्रलोभन र जातीय आधारमा दबाएर यौन शोषण गरेको खुलेको छ।
हामीले पनि त्यस्तो हुन्छ, त्यति ठुलो कार्य गर्छ भन्ने थाहा पनि थिएन। त्यो गाउँ खिकालाको गाउँमा कुनै केटीलाई पनि मैले छोडेको छैन भन्ने कुरा पनि छ। त्यस्ता अब त्यही पनि अब दलित भएको कारणले केही भन्न नसक्ने।
जब अपराधी राजेन्द्र बोहराले नाबालिका सम्झना विकको बलात्कार गरी हत्या गरेर मन्दिरमा लास फ्याँक्यो र त्यसपछि ऊ पक्राउ पर्यो, तब मात्रै उसका कर्तुतहरू एक से एक बाहिरिएका छन्। त्यसभन्दा अगाडि त्यस गाउँका गाउँलेहरू तथा बासिन्दाहरूले आर्थिक अवस्था कमजोर हुनुको कारण र आफू दलित हुनुको कारण घटनाहरू लुकाउँदै र आफ्ना पीडाहरू आफैसँग छिपाएर बस्ने गरेका थिए।
त्यो सम्झौतामा चाहिँ अनि नानी यदि गर्भ बस्यो भने होइन बिहे गर्ने भन्ने पनि भयो।
म जिम्मेवारी लिन्छु भनेको थियो।
सोही अपराधीले सम्झना विकको बलात्कार र हत्या गर्नुभन्दा अगाडि यी बालिकामाथि बलात्कार गरेको थियो, तर बलात्कारको केस बाहिरिएपछि बहिनी भनेर खुट्टा ढोक्दै माफी मागेर 500 रुपियाँ थमाएर माफी मागेको थियो। यत्तिकैमा गाउँलेहरू तथा आफन्तहरूले उसलाई माफी दिएका थिए र घटना गुपचाप रहेको थियो। यस्तै कारण अपराधीको मनोबल उच्च हुँदै गएको र अन्य अपराधहरू गर्दै गएको कारण अहिले उसले आफ्नो गल्तीको महसुस गर्दै प्रहरी समक्ष बलात्कार र हत्याको आरोप स्वीकारेको छ।
20 रुपियाँ दिउँला, मुही गर्ने काम नदे भन्यो। मेरो घाँटी चेपेर घाँटी कस्यायो, चुङ्गीले कस्यायो, घाँटी चेपेर कस्याएर बलात्कार गर्यो। त्यसपछि मुही कसर भन्यो, देवताको कसर आयो। तैँले यसरी भने होइन, तैँले मुही बलात्कार भन्यो भनेर उसले मुही।